लिएर यहाँले चाहिँ आफ्नो घर छरछिमेकमा घर बन्दैछ भने कमसेकम भँगेराहरू बस्न लायकको ठाउँहरू पनि बनाइदिनुहोस् है भनेर भनिदिनु भयो भने यो कार्यक्रम सफल हुन्छ र यसले एउटा सार्थक महत्त्वपूर्ण स्थान पाउँछ भन्ने भन्दै म अभियानको तर्फबाट मुख्य अभियन्ता श्री ध्रुव बस्नेतज्यूलाई भाइ बहिनीहरूलाई सानो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।
हस्, धन्यवाद। श्री कृष्ण भारतीले उहाँ दचौकबाट यहाँ आइरहनु भएको छ र उहाँले भनिहाल्नुभयो, आज यो महत्त्वपूर्ण कार्यक्रम यहाँ भाइ बहिनी समक्ष आएर यति भन्न पाउँदा मलाई धेरै खुसी लागेको छ। मेरो पनि घर यहीँ नै हो र अब म छोटकरी तपाईँहरूको क्लासमा डिस्टर्ब गर्दिनँ। र हाम्रो अस्ति मात्रै हाम्रो टर्की भन्ने देशमा भूकम्प गयो है, कति हजार मरे त्यहाँ? हो, त्यति धेरै मरे। हाम्रो पनि 72 सालमा भूकम्प गएको थियो। त्यसपछि हाम्रो घर भङ्गेराहरू सुकुम्बासी भए। हाम्रो सरकारलाई पनि त्यो थाहा भएन। हाम्रो समाजको प्रचलन थियो, पुरानो थियो, हरायो, फेरि पुनर्स्थापना, राम्रो चलन पुनर्स्थापना हुनुपर्छ, बच्नुपर्छ भनेर हामीले 74देखि यो अभियान सुरु गरेका हौँ। र अब छोटकरी भन्छु, तपाईँहरूले नजिकको आफ्नो घर नजिक आफ्नो घरमा भङ्गेरा छ? छैन। त्यसको तपाईँहरूको आफ्नो घरमा त्यसको भङ्गेरा बस्ने गुण छ? छैन है। र अब मैले के भन्छु भनेदेखि गुणको बारेमा हामी यत्रो घर नभइकन यो हामी स्कुलमा पढ्न आउनु थिएनौँ नि त, होइन र? यो भवन भएर त आएको हो नि, यति राम्रो भवन छ, यो भवनमा पनि भङ्गेराको गुण छैन है। र अथवा हाम्रो धेरै पछि बनेका घरमा गुण छैन। पहिला पहिला छाली यताउति घरमा खटबुवाल टाल्ने चलन थिएन, त्यहाँ गुण थियो, भङ्गेरा बस्थे, फुल पार्थे। अब भङ्गेराले आफ्नो गुण बनाउन जान्दैन बाबुहरू। त्यसै भएर हाम्रा बाउबाजेहरूले यो भङ्गेरालाई गुण बनाइदिए, हैगा भङ्गेराको यस्तो गुण छ भनेर। अनि त्यसको कस्तो गुण हुन्छ भनेर तपाईँलाई थाहा छ? भन्नुहोस्। म एउटा सानो भनिदिन्छु, एउटा हाम्रो बाबाआमाले सिकेको कुरा, एउटा गुण, चराको गुण कस्तो हुन्छ हेर्नुहोस्। धेरै किसिमको चराहरू बुझ्नुपर्छ, खेतीपाती बुझ्नुपर्छ, बाआमालाई बुझ्नुपर्छ, हाम्रो संस्कृति बुझ्नुपर्छ, हाम्रो राज्य बुझ्नुपर्छ। सो अघि नै तपाईँहरूले राष्ट्रिय गीत गाउनु, हामी सार्वभौम हुनुपर्छ है, आफ्नै खुट्टामा आफै टेक्नुपर्छ। त्यस कारण त्यो गुणहरूको बारेमा के भनेको छ भने ढुकुर चिन्नु भएको छ है, ढुकुरको गुण लिसिङ पिसिङ एकदम ठासठुस हुन्छ, खासाखुसो हुन्छ। अनि जुरेलीको मानो भन्छन्, जुरेलीको चाहिँ बडा मानो हुन्छ, मानो जत्रै हुन्छ, एक मानो जत्रै हुन्छ। अनि ढुकुरको गुण लिसिङ पिसिङ जुरेलीको मानो, हामी सानो तोपचरो, तोपचराको चाहिँ तिन तले छानो भन्छ। तोपचरा चाहिँ नि बाँसको तल तिन तले छानो हुन्छ। इन्जिनियर भन्दा पनि राम्रो जान्नु छ, तपाईँहरूले देख्नु भएको छ हो। ढुकुरको गुण लिसिङ पिसिङ जुरेलीको मानो, हामी सानो तोपचराको चाहिँ तिन तले छानो। त्यो बिचरो गुणिलो भङ्गेराको गुण व्यथा चाहिँ त्यही मान्छेले जान्यो भन्ने कहावत छ। उसले गुण बनाउन जान्दैन, ऊ हाम्रो असाध्य गुणिलो जात हो र मान्छेले नै त्यसलाई संरक्षण गर्न जाने, त्यही मान्छेले मात्रै जाने हो। मान्छे अगाडि फेला पर्नुपर्छ भन्छ नि होइन, अहिले हो मान्छेले मात्रै जान्छ त्यो गुण। त्यही भएर उसले हामीलाई बुझ्छ, हामीले उसलाई बुझ्नुपर्छ। हाम्रो वरिपरि कीटाणु हामीलाई नोक्सान गर्ने सबै कीटाणु उसले खाइदिन्छ। असाध्यै गुणिलो इमान्दारलाई बास दिनुपर्छ होइन। त्यस उसले चाहिँ नि अब बाबुहरू यहाँ पढेको कुराहरू आफ्नो घरमा गएर तपाईँहरूले भन्ने गर्नुभएको छ छैन, बाआमालाई भन्नुहोस् हाम्रो घरमा गुण कतिवटा छ है, भङ्गेरा बसै बस्दैन त्यो भन्नुहोस्। र अब काम गर्नेहरू, प्लास्टर गर्नेहरू, डकर्मीहरू, यी सबैलाई चाहिँ नि नयाँ घर बनाउँदा पनि गुण बनाउनु पर्छ है। एउटा घरमा 15-16वटा गुण बनाउनु पर्छ, किन उसका फुल बच्चा एकचोटिमा 3-4वटा बच्चा पाउँछ, अनि वर्षको 3 चोटि मात्रै उसले त्यो बच्चा कोर्छ। त्यस कारण त्यो भनिदिनुहोस् होइन। सबभन्दा ठुलो तपाईँहरू नै देवता हो, तपाईँहरू नै यो तपाईँहरूकै समाज हो, तपाईँहरूको देश हो। तपाईँहरू विदेश नजानुहोस्, यहीँ लड्नुहोस्, यहीँ बढ्नुहोस्, यहीँ माटो नछोड्नुहोस्। अहिले माटो छोड्ने र विदेश जाने एउटा नयाँ कल्चर सुरु गरिरहेको छ, त्यो राम्रो कल्चर होइन। र कहिलेकाहीँ जानुपर्छ, तर यही समाज बनाउनुपर्छ। भङ्गेराको गुण बनाउने सिकाएको म आफूले प्रेरणा पाएको चाहिँ के भनेदेखि यही मत्स्य गाउँको भोसिन्चा गोपाली भन्नेले यहीँबाट सिकेको। र तपाईँहरूले पनि यही सरहरूबाट, यही मिसहरूबाट जे सिक्नुहुन्छ राम्रो सिक्नुहोस् र राम्रो गर्नुहोस्। त्यति भन्दै अब प्रत्येक घरमा 10-15वटा गुण हुनुपर्छ। तपाईँहरूले घरमा भनिदियो भनेदेखि वडा कार्यालयले राख्छ, घरको नक्सामा रहन्छ होइन। अनिखेरि छिक्क त्यो प्लास्टर गर्नेले जान्दछन्। तपाईँहरूले जानेपछि तपाईँहरू नै ऋषिमुनि हो, तपाईँहरू नै ठुलो हो, तपाईँहरू नै देवता हो। तपाईँहरूले माया गरेपछि यो समाज रहन्छ र भँगेरालाई माया गरिदिनुहोस्। र यसो म त त्यसले गुण बनाउन जान्दैन, त्यसले खान नपाएर होइन, बस्न सुकुम्बासी भएर हरायो। हामी चाहिँ धेरै लाखौँ तिरेर घर बनाउँछौँ, त घरमा अहिले केही गुन्द्रुक पनि छैन, धान पनि छैन होइन, लुगा र जुत्ता मात्रै छ। र हाम्रा घरमा अब राम्रो किसिमको हुनुपर्छ। त्यो भँगेरा एउटा लक्षणको घरमा भँगेरा बस्छ, गाई बस्छ, यहाँ गाई पनि लेखेको छ है, यति भनिदिनु है। अनि दही दुध खान पाइन्छ, हाम्रो वरिपरि निरोगी हुन पाइन्छ र पर्यटकीय दृष्टिकोणले हर राम्रो हुन्छ। भाइ बहिनीलाई यति भन्दै यो सामाजिक सद्भाव राष्ट्रिय एकता अभियानको तर्फबाट भाइहरूलाई धेरै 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 म नमस्कार गर्छु। र हामीले भँगेराको गुण, यो भँगेराको गुण बारेमा यो पाम्पलेट बनाएका छौँ। यो पाम्पलेट पनि सबै तपाईँ बाँडेर लिनुहोस्। अनि यो किताब यसमा चाहिँ नि घर भँगेरा संरक्षण गर्ने सामाजिक सद्भाव राष्ट्रिय किताब भन्ने यसमा टपिक छ। यो लाइब्रेरीलाई दिन्छु, यहाँ सरहरूले पनि यो पढेर आफ्ना क्लासहरूलाई विद्यार्थीहरूलाई भनिदिनु होला है। र यसमा यो लाइब्रेरीलाई म ह्यान्डओभर गर्छु र एउटा पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि छ। र हस्त नमस्कार। यति भन्दै सामाजिक सद्भाव राष्ट्रिय एकता अभियानबाट तपाईँलाई धेरै धेरै नमस्कार, यहाँ सरहरूलाई पनि धेरै धेरै नमस्कार। यस्तो गरेर हस् नमस्कार।